दर्शकवृन्द नमस्ते। मेचीमाहाकाली बुहारी संयुक्त आवाजले मासिक रु 100 बचत अभियान अन्तर्गत वैशाख महिनाको बचतबाट संकलित रु 17,500 रुपैयाँ लामो समयदेखि आन्द्राको क्यान्सरबाट पीडित कन्काई नगरपालिका वडा नम्बर 4 की 61 वर्षीय कौशिला विश्वकर्माको उपचारका लागि प्रदान गरेको छ। कौशिला दिदीलाई यो कठिन घडीमा सहयोग गर्न पाउँदा हामीलाई अत्यन्तै खुसी मिलेको छ। उहाँको परिवारमा 3 जना सदस्य मात्र रहेका छन् भने आर्थिक अवस्था अत्यन्तै दयनीय छ। उहाँको उपचारको लागि आवश्यक आर्थिक सहयोग जुटाउन हाम्रा साना साना योगदानहरूले ठूलो अर्थ राख्न सक्छ भन्ने हाम्रो दृढ विश्वास हो। यो रकमले उहाँको उपचारमा केही राहत मिल्नेछ र उहाँको जीवनमा थोरै भए पनि उज्यालो ल्याउन सघाउनेछ भन्ने हामीले आशा गरेका छौँ। कौशिला दिदीको पीडा र सङ्घर्षले हामी सबैको हृदयमा गहिरो प्रभाव पारेको छ। उहाँको साहस र धैर्यताको हामी सबैले उच्च सम्मान गर्नुपर्दछ। उहाँको उपचारमा हाम्रो यो सानो सहयोगले उहाँको जीवनमा आशा र साहसको नयाँ किरण ल्याउन सघाओस् भन्ने हाम्रो कामना छ। सामाजिक एकताको यो उदाहरणले हामी सबैलाई एकअर्काप्रति जिम्मेवार र सहयोगी बन्न प्रेरणा दिन्छ। हामी सबै मिलेर सहयोग गर्न सकेमा कुनै पनि कठिनाइलाई पार गर्न सकिन्छ र कौशिला दिदीको स्वास्थ्य लाभको लागि हाम्रो तर्फबाट हार्दिक शुभेच्छा।
आज हामी यो मासिक बचत अभियान अन्तर्गत हामी यहाँ कन्काई 4मा उपस्थित भएका छौँ र हामीले यो मासिक अभियान चाहिँ हामीले विगत एक वर्ष अगाडिदेखि सञ्चालन गर्दै आइरहेका छौँ। हामीले प्रत्येक महिना बुहारीहरूको खाजा खर्च कटाएर रु 100 रुपियाँ बचत गर्दै र यसरी नै दुःख पीडामा पर्नुभएको बिरामीहरूलाई सहयोग गर्दै आइरहेका छौँ र आज हामी यो वैशाख महिनाको बचत रकम लिएर यहाँ उपस्थित भएका छौँ र आजको यस कार्यक्रमको यस बचत अभियानको बारेमा र संस्थाको बारेमा थोरै जानकारी गराइदिनु हुन हाम्रो केन्द्रीय अध्यक्ष चन्द्रकला काफ्लेजीलाई हार्दिक अनुरोध गर्छु।
आज चाहिँ हामी यहाँ चाहिँ एकजना आमा होइन एकदम दुःखद अवस्थामा भएको देख्यौँ हामीले। जति हाम्रो आजीवन सदस्य कल्पना भट्टराईज्यूबाट सुनेको थियौँ, सुने भन्दा पनि यहाँ आएर हेर्दाखेरि चाहिँ उहाँको अवस्था अझै दयनीय अवस्था देख्यौँ हामीले। हामी मेचीमाहाकाली बुहारी संयुक्त आवाज भनेको चाहिँ कस्तो संस्था हो भनेर भन्दाखेरि चाहिँ हामी कहीँबाट फन्ड आएर, फन्डिङ भएर, कसैको पैसा आएर हामी त्यसरी संस्था चलाएको पनि होइन। हामी नै बुहारीहरू मिलेर चाहिँ हामीले आफ्नो खाजा खर्च कटाएर महिनाको 100 रुपियाँ चाहिँ बचत गरेर चाहिँ यस्तो दुःख पीडामा परेका आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, हामी चाहिँ पीडामा परेका चाहे बालक चाहे वृद्ध चाहे आमा बुवा सबैको नि पीडा हामी हेर्ने गर्छौँ भनौँ न। सबैजनाको जहाँबाट खबर आउँछ त्यहाँ चाहिँ हामी सकेसम्म पुग्ने नै कोसिस गर्छौँ हाम्रो सामर्थ्यले भ्याएसम्म। र आज हामी यहाँ आएको छौँ। यहाँ आउँदाखेरि पनि एकदम दुःखद अवस्था नै देख्यौँ हामीले। त्यस्तो भएर धेरै गरेर पनि सहयोग गरेको होइन, तर हामीले आफ्नो खाजा खर्च कटाएर नै 100 रुपियाँ 100 रुपियाँ बचत गर्दाखेरि पनि कसैले अस्पतालको बेडमा छटपटाइराखेको बिरामी र कोही अस्पताल जान नपाउनु भएको बिरामीहरूलाई थोरै भए पनि सानो भए पनि सहयोग र ओठमा सानो भए पनि खुसी ल्याउन सकिँदो रहेछ भनेर जुन अभियान हामीले सञ्चालन गरेको छौँ, अहिले त्यो महसुस पनि भइरहेको छ। हामीले निकै यो 1.5 वर्षदेखि प्रत्येक महिना हामीले एउटा एउटा बिरामीलाई कुनै महिना अलिकति बढी बचत आएको छ र आर्थिक अवस्था निम्न भएको 3-4 जना बिरामीको कुरा आएको छ भने हामीले 2 जनालाई पैसा बाँडेर त्यसरी दिँदाखेरि पनि धेरैजनाको ओठमा मुस्कान होइन, छटपटाइराखेको बिरामीले अस्पताल जान पाउनु भएको छ। र यो 100 रुपियाँ बचत अभियानमा जोडिनु भएर जसले यो बचत गर्नुभएको छ उहाँहरू सम्पूर्ण बुहारीहरूलाई हार्दिक हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले 100-100 रुपियाँ आफ्नो खाजाको खर्च कटाएर दिनुभएको रकम चाहिँ तपाईँहरूले देख्नुहुनेछ भिडियोमा कस्तो अवस्था छ, त्यस्तो आमालाई हामीले दिँदैछौँ। अब यो क्यान्सर रोग आफैमा पनि एकदम भयानक रोग हो होइन। मेरै बुवा पनि अहिले क्यान्सरबाट गुज्रिराख्नु भएको छ, सेमै समस्या रहेछ आमाको र मेरो बुवाको। हेरेँ एकदमै भावुक भएँ होइन। अब यस्तै हो, यस्तो अवस्था आउँछ तर आत्तिनु पर्दैन। वडा अध्यक्षज्यू पनि सँगै हुनुहुन्छ, उहाँले आफ्नो तर्फबाट गर्ने प्रतिबद्धता जनाइ पनि सक्नुभएको छ र उहाँ गर्नु पनि हुन्छ। हाम्रो संस्थालाई त उहाँले हरेक कार्यक्रममा सहयोग गर्नुभएको छ, पक्कै पनि आफ्नै वडाको यसरी बिरामी हुँदाखेरि उहाँले पक्कै पनि आफ्नो तर्फबाट वडाको तर्फबाट के गर्न सकिन्छ त्यो पहल पक्कै पनि गर्नुहुन्छ भन्ने अपेक्षा नै राखेको छौँ हामीले। र मेचीमाहाकाली बुहारी संयुक्त आवाज चाहिँ हामी चाहिँ 57वटा जिल्लामा छौँ होइन। 57वटा जिल्लामा हामी शाखा फैलिएर चाहिँ यसरी नै हामी चाहिँ दुःख पीडामा परेकाहरूको चाहिँ मलम लगाउने कामहरू गर्दै आज यहाँ आइपुगेको छौँ। र अब उहाँ आमालाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना भन्दै अब हामीसँग कति रकम जम्मा भएको छ त्यो हस्तान्तरण गरौँ।
कन्काई 4का वडाध्यक्ष रोशन सुवेदीज्यूलाई पनि आफ्नो थोरै भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
रोग पत्ता लागिसक्दा आउनुभएको भए यो 1-1.5 महिना 2 महिनादेखि चाहिँ तपाईँहरूले यो सुविधा लिन सक्नुहुन्थ्यो र यसको लागि तपाईँहरूले अघि मैले भनेअनुसार सम्बन्धित हस्पिटलबाट डकुमेन्टहरू ल्याएर वार्डबाट प्रोसेस गरेर यो सेवा सुविधामा तपाईँहरू लाग्नुहुन्छ र त्यसको लागि वडा कार्यालयले सहयोग गर्नेछ। साथसाथै अहिले नेपाल सरकारले स्वास्थ्य बिमा कार्यक्रमलाई पनि अगाडि बढाएको छ। प्रति परिवार 3500 रुपियाँ खर्च लाग्छ र 3500 रुपियाँ तिरेर खर्च गर्यो भने परिवारका 5 जना सदस्यले चाहिँ 1 लाखसम्म उपचार चाहिँ त्यहाँबाट लिन सक्नुहुन्छ। र यहाँ तपाईँहरूले स्वास्थ्य बिमा पनि नगराउनु भएको हुँदा स्वास्थ्य बिमा चाहिँ म तपाईँहरूलाई वडाको तर्फबाट निःशुल्क रूपमा स्वास्थ्य बिमा गराउने म व्यवस्था मिलाउँछु र आमाको स्वास्थ्य लाभको कामना गर्दै सहयोग गर्न आउनुहुने मेचीमाहाकाली संयुक्त बुहारी आवाजलाई पनि म हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
कसरी तपाईँ मेचीमाहाकाली बुहारी संयुक्त आवाज समक्ष पुग्नुभयो?
यो मेन भूमिका भनेको हाम्रो कल्पना भट्टराई बहिनी मार्फतबाटै हो। थाहा भयो, मैले कुरा राखेँ। कुरा राखिसकेपछि बहिनीले ठिक छ दाजु, हामी मिलेर केही सहयोग गरौँ न भन्ने अपेक्षा राखेको साथमा हामीहरू जुटेको हौँ।
माया यस्तो पाए कि दुःख पीडा